नेपालको लागि अहिले पनि खेलकुद तथा युवा मन्त्री अहिले फिक्स भइसक्नु भएको छैन, को हुनुहुन्छ होइन। I'm very looking forward to it है। त्यो
मेजर चेन्ज ल्याउन सक्छ। थोरै पिरियड होस्, it doesn't matter होइन।
इन्टरफेरेन्स छैन नि त।
एउटा सिस्टम बसाल दिन चाहिँ सक्छ। यहाँ डराउनु पर्ने अवस्था छैन, कुनै पार्टीसँग कसैसँग पर्ने छैन। अल्छी जतिलाई लात हानेर निकालेर, असक्षम जतिलाई पनि लात हानेर निकालेर होइन, राम्रो म्यानेजमेन्ट टिम राखेर अब चाहिँ नेक्स्ट जेनेरेसनको एन्ट्री चाहिँ, किन त्यहाँ एन्ट्री नेक्स्ट जेनेरेसनलाई भएको पनि छैन क्या। त्यो ठाउँमा जो पार्टीसँग नजिकका नेक्स्ट जेनेरेसन हुनुहुन्छ नि, उहाँहरू मात्रै एन्ट्री भयो क्या। एक्ज्याक्टली थाहा छ क्या, मैले कसको कुरा गरिरहेको छु नि, तपाईँले सुनिरहनु भएको छ नि, तपाईँलाई पनि थाहा छ क्या एक्ज्याक्टली हो होइन। पार्टीको नजिकको मात्रै एन्ट्री हुनुभएको छ, जो सक्षम हुनुहुन्छ उहाँहरू भएको छैन। त्यस कारण अहिले चाहिँ टाइम हो, जो आउनुहुन्छ खेलकुद मन्त्री उहाँले चाहिँ त्यो ध्यान पुऱ्याइदिनु होला कि राम्रो मान्छे त्यहाँ लगेर राखिदिनुहोस्। किनभने देश एकमुठी भएर नेपाल भनेर होइन, कङ्ग्रेस, कम्युनिस्ट, बुढा बुढी, छोरा छोरी, नाति पनाति सब केमा चाहिँ कराउँछ त? एउटा गेममा कराउँछ, त्यो बाहेक केममा नि कराउँदैन।